काठमाडौँ बाबुलाई आएन कि क्या हो? गाउँले बाबु नै चाहियो नि यहाँ त।
क्यामेरा हाल्न।
जुवा छ त फेरि भित्र।
अहिले गोरुलाई
जय जननी, जय।
जय जननी, जय मातृभूमि।
यहाँ माछा पनि छ है यहाँ।
माछा पनि छ, ल निकाल्नु त एउटा। यो पानी घट्टा हो कि के हो? बत्तीबाट होइन, पानी घट्टा खानुहुन्छ अरे।
लोकल ढेँडोहरू खाएर हुर्केको मान्छे हो म।
यहाँ के के पाउँछ ल बताइदिनुहोस् त।
यहाँ चाहिँ गाउँले आइटमहरू सम्पूर्ण पाउँछ। मैले चाहिँ अब यसमा चाहिँ सबै लोकल चिकन भयो, मटन, पक्कु अनि पोर्क, यो आगोबाट बनाउँछु क्या सबै कुरा।
यो भड्डु रहेछ होइन? भड्डुमा के बनाउनु आँट्नु भयो खास?
यसमा चाहिँ अहिले मटन बनाउनु लाग्यो।
मटन।
हजुर।
Subscribe now and press the bell icon.
ल नमस्ते साथीहरू, आज हामी यो रमाइलो गाउँले रेस्टुरेन्टमा आएका छौँ। यो रेस्टुरेन्टको आफ्नै विशेषता छ। यहाँ हामी पहिला पनि आएका थियौँ, तर आज चाहिँ विशेष यसको उद्घाटन सप्ताह भनेको छ र यो पहिलो दिन हो। यो ग्रान्ड ओपनिङ भएको छ र चावलको यो हटल्यान्ड भनेर भन्छु म, अति पावन पवित्र गणेश मन्दिरभन्दा अगाडिपट्टि भत्केको पुलतिर जाँदा ओह्रालोमा क्लिन्टन स्कुलको अपोजिटमा यो हो।
पहिलो पुल नपुग्दै।
पहिलो पुलबाट धेरै टाढा भयो नि रमाइलो गाउँले रेस्टुरेन्ट छ। यहाँ यस्तो अर्ग्यानिक चिजबिज यसरी तयार गरिन्छ, ढिकी जाँतो त्यहाँ त्यो चिया जो बन्दैछ एकदम स्पेसल चिया हो। र अहिले हामीले जुन यो welcome juice लियौँ नि, welcome fruits हो, त्यो ग्रिन, त्यो आफैमा एउटा अद्भुत थियो कि त्यो खाएको इनर्जी नै एकदम हो।
green ब्लू
त्यस कारणले हामी उहाँ पूर्व डिएसपी साहब हुनुहुन्छ, म यहाँ नकुलजी हुनुहुन्छ, आचार्यजी हुनुहुन्छ, यो ओनरहरू होइन। आज यहाँ भव्य रमाइलो हुँदैछ। अब के के हुन्छ भन्ने कुरो चाहिँ एकछिनपछि हामी तपाईँहरूलाई बताउँछौँ।
ल मूलत यो रिद्धि र सिद्धिको वास भएको गणेशथान, चाबेल गणेशथानको चाहिँ ओह्रालोमा 50 मिटर ओह्रालोमा चाहिँ रहेको रमाइलो गाउँले रेस्टुरेन्टको आज समुद्घाटन हुन गइरहेको छ। यो पावन दिनमा कृष्ण जन्माष्टमीको दिनमा जुन उद्घाटन हुन गइरहेको छ, यसमा हामी अत्यन्त हर्षोल्लासित छौँ, खुसी छौँ। र यहाँ चाहिँ कि सबै कुराहरू अर्ग्यानिक, धातु होइन, ढिकी होइन, अर्ग्यानिक चिजहरू चाहिँ यहाँ बन्छ। र चाहिँ यो आज चाहिँ के भन्दा विधिवत रूपमा उद्घाटन हुन गइरहेको हुँदा यहाँ यस रेस्टुरेन्टमा आएर चाहिँ के भन्दा यो उद्घाटन समारोहमा भाग लिन पाउँदा र यहाँको मिष्ठान्न भोजन आदि ग्रहण यहाँहरूलाई समेत ग्रहण गराउनु पाउँदा हामी अत्यन्त खुसी भएको छौँ, खुसी छौँ। र यसको सुख समृद्धि र उत्तरोत्तर प्रगतिको पनि हामी दुवैजनाले
ल जाउँ,
हस्
जस्तो
कामना
अब भित्रै जाउँ,
तपाईँले अहिले भर्खर पूजा गर्दै हुनुहुन्थ्यो क्या भित्र, अब ब्राह्मणले जसरी मन्त्र भट्टाइराख्नु भएको थियो
पूजा गरिसकेँ मैले।
एकचोटि फेरि भट्याउनुहुन्छ।
त्योभन्दा चर्को चाहिँ तपाईँले कि तपाईँले भट्टाइदिनुहोस् न एकचोटि त्यसै गरी के
भट्टाइदिनु नि एकचोटि।
अनि यस्तो हो के छ भन्दाखेरि यो समाजमा शान्ति चाहिन्छ, घरमा शान्ति चाहिन्छ, यस रेस्टुरेन्ट पनि शान्ति सुव्यवस्थाका कुराहरू हुन्छन्। त्यसरी चाहिँ हाम्रो वैदिक सनातन धर्मअनुसार चाहिँ के भन्दा देवौ शान्ति अन्तरिक्षगो शान्ति पृथ्वी शान्ति रोगा शान्ति सर्वागो शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति विश्व भनौँ वसुदैव कुटुम्बकम भन्छ कि संसारै शान्ति छाओस् भन्ने हाम्रो देवौ शान्ति भन्ने कुराहरू देवी प्रपन्नाति हरि प्रसिद्ध प्रसिद्ध मातर जगतो प्रियस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरेश तराचरेश अब भने त्वेत धारते विश्वम त्वेत धारते विश्वम त्वेत सृजते जगत त्वेत पालते देवी त्वम शान्ति च सर्वदा।
वाह,
श्रीकृष्ण भनौँ जन्माष्टमीको उपलक्ष्यमा यी वेदादि देवी महाकाली सरस्वती र चाहिँ शिवजीको प्रार्थना गरेर धरती माता समेतको चाहिँ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको चाहिँ आड र साथ लिएर यस्ता चाहिँ शुभ कार्यमा मङ्गलमय कार्यमा सबैलाई चाहिँ के भन्छ जीवनयापन गर्ने, बिना मान्छेले खाना नखाइकन त बाँच्न सक्दैन। त्यो खानाको परिकारको लागि स्वस्थ शुद्ध अर्ग्यानिक खानाको लागि पनि चाहिँ अत्यन्त महत्त्वपूर्ण भएको हुँदा यो रेस्टुरेन्टमा हामी आज यसरी हामीलाई आतिथ्यको रूपमा रमाइलो गाउँले रेस्टुरेन्टमा आएर आतिथ्य ग्रहण गर्ने हाम्रो चाहिँ युवा
गाउँले रेस्टुरेन्ट।
होइन यस्तो के छ भने,
नेतृत्व समेत आएर हामीले उद्घाटन गर्न पाउँदा र यो कार्यक्रममा सहभागी हुन पाउँदा यहाँ र हामी सबै चाहिँ कृतज्ञ भएको अनुभूति भएको पक्कै पनि छ।
हुन्छ।
यसमा के छ भने नि ईश्वर सर, जस्तो साथीहरूलाई लाग्ला कि साथीहरू रेस्टुरेन्टको प्रमोसनमा जानुभयो आदि इत्यादि। ए बाबा, नेपाली प्रडक्सन, नेपाली चिजबिज, नेपाली उद्योगको प्रमोसन नगरेर के विदेशी मल्टिनेसनल कम्पनीको उत्पादनको हामीले प्रमोसन गर्ने? यो हुनै सक्दैन। त्यसकारण हामी रमाइलो गाउँले रेस्टुरेन्टमा आएका छौँ।
होइन, यो गाउँले रेस्टुरेन्टमा त बालन शाह पनि आउँदैछन् रे भने कता कता सुने है मैले।
अहिले आइहाल्नुहुन्छ यहाँ धेरै ठुल्ठुला मान्छेहरू, अब प्रतिष्ठित व्यक्तित्वहरू आउनुहुन्छ, गायक नायकहरू होइन, नेता सबै आउनुहुन्छ।
यहाँ धेरै मान्छेहरू आउनुहुँदो रहेछ। हजुर हजुर,
ऊ त्यो एकचोटि खिच्नु त कति रमाइलो छ, रमाइलो गाउँले रेस्टुरेन्ट।
होइन त्यो रमाइलो हामीले खिचिसकेको छ। पुण्य सर अलिकति पछाडि आउनु न, आवेगमा नआउनुहोस् न सर अलिकति।
ल ल ल ल, विवेकमै छु।
अब जस्तो तपाईँ त होइन, सुन्नु न, तपाईँ त चलचित्र प्रेमी पनि हुनुहुन्छ। पछिल्लो समय विराज भट्टको चलचित्र पनि खुब बोलिराख्नु भएको छ। बाह्र गाउँ चलचित्रमा केही चेन्जेस आयो अरे भन्ने सुन्छु, के हो सर यो?
अब हेर्नुहोस्, विषयवस्तु उठाउन त तपाईँबाट सिक्नु, किनभने प्रसङ्गको उडान कहाँबाट कहाँ भरिदिनु भयो। अब मलाई जहाँसम्म लाग्छ 12 गाउँको जुन कन्ट्रोभर्सी अहिले चलिरहेछ नि,
त्यसलाई कन्ट्रोभर्सी कसरी भन्न मिल्छ र?
कन्ट्रोभर्सी किन नभन्नु नि। अब तपाईँको 12 गाउँमा समीर भट्टलाई डेब्यू नायकको रूपमा इन्ट्रोड्युसिङ गराइरहेछन् विराज भट्टले।
हाम्रो आदरणीय विराज भट्ट दाइलाई तपाईँ त्यसो भन्ने
होइन, विराज भट्टजीको त म तारिफ कर्ता हुँ, प्रशंसक हुँ, उनी खुबी भएको दबङ नायक हुन्। र अब जयकिशन बस्नेतजीले पनि यताबाट मिसकल मारेको मारै हुनुहुन्छ।
होइन? तपाईँको मितालाई के भइरहेछ हिजो आज?
होइन, उहाँको कन्सर्न उहाँसँग जोडिन्छ। तर 12 गाउँ मलाई जहाँसम्म लाग्छ यसबाट सबभन्दा मक्ख शोभित बस्नेतजी हुनुहुन्छ।
अब हामी यो चाहन्छौँ पुण्य सर, यसको मुख्य नायक तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ यो गाउँले रेस्टुरेन्टमा ल्याएर खाजा साजा खुवाएर उहाँहरूलाई मिलाउनु पर्यो के
किन भनिदिउँ, पख्नुहोस् पख्नुहोस्। हो होइन, होइन, त्यो अवश्य पनि मिलाउने हो। तर एउटा कुरो, शोभित बस्नेतले अब जयकिशनजी र विराज भट्टलाई एकअर्काको राइभल कम्पिटेटरको रूपमा नयाँ फिल्म बनाउनुहुन्छ, हेर्नु होला।
हो र?
हो, किनभने शोभित बस्नेत त्यो निर्देशक हो यो मार्केटमा जसले अरूले फ्याँकेको पत्थर टिपेर आफ्नो घरको जग बनाउँछ।
100% यो।
हस्
हस् के छ सुन्नु न पुण्य सर, अझै सकिएको छैन।
ल जाउँ।
जस्तो कि अब यो केसमा तपाईँले मिलाउनुहुन्छ त यो रमाइलो गाउँले रेस्टुरेन्टमा ल्याएर खाजा खुवाउँदै?
तपाईँले चाहनुभयो भने अवश्य पनि क्यामेराहरू पनि आउन्, म मिलाउने इन्तजाम गर्छु।
हस् हस् पुण्य सर, ल हामी पनि त्यहाँ पनि जान्छौँ।
यहाँको आर्टहरू
ल
देखाइदिनु न पुण्य सर। गाउँले रेस्टुरेन्ट देखाइदिनु, गाउँले रेस्टुरेन्ट।
अनि यो
पहिला ढिकी हेरौँ न, ढिकी हेरौँ न एकचोटि, ढिकी जातो हेरौँ न।
ढिकी कहाँ छ? जाउँ जाउँ।
यतापट्टि यतापट्टि
ढिकी ढिकी
ढिकी परेको छैन यहाँ।
ढिकी च्याउ। ए
ढिकी च्याउ ढिकी च्याउ घर घर जातो।
ढिकी कुट्नु पर्यो पुण्य सरले।
ल पुण्य सरले
ढिकी कुटाउँ न।
ल ढिकी त्यहाँ रहेछ।
ढिकी कुटाउँ सर। पुण्य सरलाई ढिकी कुट्न आउँदैन।
ल
होइन काठमाडौँ बाबुलाई आएन कि क्या हो? गाउँले बाबु नै चाहियो नि यहाँ त।
ओ क्यामेरा हाल्न। अहिले गोरुलाई नार्दा खेल ढिकीलाई नार्दा खेल।
यो त ल
ल अब यहाँ
दाइ
यता घट्टा चाहिँ हेरौँ न पहिला। ल है हाम्रो देश पूर्व देशी होइन नाकै भन्नु गर्नु क्या तपाईँले त?
पहिला पहिला चलाउनुहुन्थ्यो नि त सरले, त्यही भएर। पानी छ्याप्पै जाँदा
ल
मोटरसाइकल स्टार्ट गरे जस्तो गर्नुभयो त।
भयो।
पानी चलाइदियो यहाँ।
ल एकचोटि हेरौँ न।
यो घट्ट नि चलाउने हो।
ल यो हेरौँ त।
चल्छ।
ल घट्टो चलाइदियो, घट्टो घट्टो।
ल घट्टा यो हेरौँ, पानी हेरौँ एकचोटि, ढुङ्गे धारा। ल ल तपाईँहरू मुख धुनुहोस् त यहाँ एकचोटि हेरौँ।
जय जननी जय मातृभूमि।
जय जननी जय मातृभूमि।
यहाँ माछा पनि छ है यहाँ।
माछा पनि छ, ल निकाल्नु त एउटा सुलुत्त निकालेर छ नि, आँ गरेर सुलुत्त निल्दिनुहोस् त एउटा।
हो, यहाँ हेर्नु न। होइन कहाँ त्यस्तो हुन्छ।
पवित्र पवित्र वा सर्वस्थान गतव्य सर्वकाक्ष सभाभ्यान्तरे शुचि शुद्धमस्ति।
ल अब यता यता जातो जातो
हामीसँग पण्डितको पनि अभाव छैन है।
जातो हो नि।
घट्ट घट्ट पानी घट्ट घट्ट
घट्ट है।
ल घट्टा ल
पानी घट्ट
घट्ट चल
ल खोइ घट्ट चलाइदियो, के छ? चल्छ?
घट्ट त पानीको चल्ने हो।
हो
जातो हो नि।
यो को हुनुहुन्छ एकजना यहाँ आइदिनुहोस् त, तपाईँहरू मध्ये को हुनुहुन्छ?
ए चलाउने
एकछिन
एकचोटि
होइन यसो घुमाएर देखाउनुलाई क्या हाम्रो क्यामेरामा।
एकैछिनमा।
अनि तपाईँलाई पनि थाहा छैन यहाँ यत्रो जागिर खाएर पनि अचम्म भयो त।
होइन, यो उचालेर के गर्ने भन्नु
तपाईँ त मुसु मुसु हाँस्नुभयो त।
यो चलाउनु पऱ्यो नि।
ए ल ल त्यसो भए ठिकै छ।
कति भइरहेको
यहाँ माथिबाट हालिन्छ होइन, यहाँलाई अलिकति भनिदिनु त कसरी हाल्ने हो यहाँ? यहाँ कसरी हालिन्छ?
त्यसरी घुमाइन्छ कि यता?
ए
इलेक्ट्रिकबाट घुम्छ, लाइन गयो भर्खरै त।
ए ल ठिक छ, चलेन चल्यो है।
ल ल ल ल ल
ल ल
गाउँको सम्झना आयो।
यो पानी घट्टा हो कि के हो?
हाम्रो संस्कार
बत्तीबाट होइन,
बन्द गरिदिउँ अब।
अहिले एकछिनमा हामीले यत्तिको चलायो भने पुण्य सर तपाईँ पनि गोरा बन्नुहुन्छ। खैरे अमेरिकन।
अब हेर्नुहोस्, उहाँले यति मिठो चिया बनाउनुहुन्छ नि यो मटका यहाँबाट यी सबै।
अलिकति
ल उहाँलाई सोध्नु।
भनेपछि पुरा आगोमा
यता यता है।
पुण्य सर एकछिन एकछिन, पुण्य सर यता आउनु त।
दाउरा बालेर दाउरा बल्दैछ।
यो खै अलिकति ल भनिदिनुहोस् त के हो यो?
देखाउनु पऱ्यो है घुङ्ग्रो।
पुण्य सरले आगो फुक्नु पर्यो।
ल खोइ हुन्छ म
नमस्कार सबैजनालाई।
नमस्ते, तपाईँको नामबाट जान्न चाहन्छु हामी।
मेरो नाम चाहिँ रोशनी भण्डारी।
हजुर, के नाम भन्नुभयो?
रोशनी भण्डारी।
ओ रोशनी भनेर के खानुहुन्छ तपाईँ? यति राम्री हुनुहुन्छ नि।
हजुर हजुर, जस्तो खानुहुन्छ म पनि त्यस्तै खाने हो, अरू के खाने।
हो र? मैले त अघि हाम्रो यहाँको एकजना सरले भन्नुभएको तपाईँले लुकाएर के खानुहुन्छ अरे।
हामीले त अब गाउँको लोकल ढेँडोहरू, अब भनौँ न लोकल ढेँडोहरू खाएर हुर्केको मान्छे हो म भनेको।
ए
यहाँ के के पाउँछ ल बताइदिनुहोस् त।
यहाँ चाहिँ गाउँले आइटमहरू सम्पूर्ण पाउँछ। मैले चाहिँ अब यसमा चाहिँ सबै लोकल चिकन भयो, मटन, पक्कु अनि पोर्क, यो आगोबाट बनाउँछु कि सबै कुरो।
ए यो भड्डु रहेछ होइन? भड्डुमा के बनाउनु आँट्नु भयो खास?
यसमा चाहिँ अहिले मटन बनाउनु लागेको।
मटन।
हजुर हजुर, यसमा 4 केजी जान्छ।
ए कति केजी जान्छ यसमा? 4 केजी।
हजुर, म आफै बनाउँछु, यही दाउरैमै बनाउँछ।
ए तपाईँ आफै बनाउनुहुन्छ? यही दाउरामा बनाउने हो? अनि जङ्गलै सकिसक्यो, कहाँबाट ल्याउनु हो दाउरा?
होइन त, अब जङ्गल जहाँबाट पनि आइहाल्छ नि चाहियो भने त हामीले।
हो र?
जहाँ इच्छा त्यहाँ उपाय,
त्यही हो।
जहाँ इच्छा त्यहाँ उपाय।
त्यहाँ उपाय।
अब यो ठाउँमा चाहिँ होइन, अब गाउँघरतिर पनि लोप हुन लागेको कुरो हो नि त यो भनेको त।
कति राम्रो। हजुर हजुर।
एकदम संस्कृति बचाउनको लागि र स्वादिष्टको लागि चाहिँ मैले यहाँ आएर बनाउँछु।
जस्तो तपाईँहरूले अहिले यो भड्डुमा बनाइराख्नु भएको छ नि, अहिले प्राय रेस्टुरेन्टतिर चाहिँ ठुल्ठुला ग्यासका चुल्हा विदेशबाट आउन थालेका छन् होइन?
हजुर हजुर,
लाखौँ लाख पर्दो रहेछ त्यो ग्यासको चुल्हाहरू, कस्तो स्ट्यान्डर्ड। तपाईँले चाहिँ दाउरालेबाट चाहिँ यो सोच कसरी आयो?
ए बिजुली बल्दैन, बिजुली बाल्देऊ न,
मलाई चाहिँ अब यहाँबाट चाहिँ कसरी हुन्छ, पहिला पहिला हामीले स्वाद, अहिले पनि हामी गाउँमा जाँदाखेरि त ग्यासको र दाउराले बनाएको छुट्टै खानेकुरा हुन्छ, एकदम स्वाद छुट्टै हुन्छ। हामीले यही मासु चाहिँ होइन भित्र बाहिर बनायो भने
ए
यता अलि राइटमा आइदिनुहोस्।
छुट्टै टेस्ट हुन्छ, भित्र बनाएको एकदम नमिठो टेस्ट हुन्छ, नमिठै हुन्छ।
ए भित्र बनाएको चाहिँ नमिठो हुन्छ।
ठ्याक्कै थाहा पाउनुहुन्छ, गेस्टहरू आउनुहुन्छ, यो चाहिँ आज तपाईँले बनाउनु भयो होइन है भाउजू भन्नुहुन्छ।
त्यसो भए तपाईँले आज पुण्य सरलाई चखाउनु पनि पर्ने हुन्छ है।
ए हुन्छ, हस् हुन्छ हस्।
ल
हस्।
पुण्य सर आज हेर्न
पुण्य सरको
पुण्य
सक्नु।
बहानामा उहाँलाई पनि
सरको चाहिँ पहिला भिडियो हेर्ने गर्नुभएको थियो कि थिएन?
उहाँलाई त यति अस्ति आउनु भएको थियो।
हेर्नुहुन्थ्यो? मनपर्छ उहाँ?
एकदम मनपर्छ।
उहाँको भिडियोहरूलाई के भन्नुहुन्छ हेर्दै गर्दा? कहिलेकाहीँ त गाली गर्नुभयो होला पहिला पहिला।
गाली त मैले कहिले, म त एकदम रमाइलो फ्याङ्की होइन, मलाई एकदम राम्रो लाग्छ। बेला बेला हेरिरहन्थेँ। अनि यहाँ ओहो हाम्रो यहाँ पुण्य सर पनि आउनु भएर छ भन्ने चाहिँ मलाई लागिरहेको थियो।
ल हामीलाई
ए हे, अनि आज तपाईँसँगै अन्तर्वार्ता दिन भ्याउनु भयो तपाईँले पनि
अब हामीलाई चिया खुवाउनु।
त्यही त एकदमै धेरै खुसी लागिरहेको छ कि मैले
होइन? पुण्य सर के हो, तपाईँलाई साह्रै मन पराउँदो रहेछ उहाँले।
ठिक छ, एकदमै राम्रो छ, उहाँको हातको चिया खानुपर्छ।
ल ल, हस् हस् हस्,
हजुर म हजुरहरूलाई बनाएर दिन्छु।
ल ल।
ओके।
सबैजना यो भिडियो चाहिँ हेरेर यो गाउँले रेस्टुरेन्टमा चाहिँ आउनु होला स्वादिष्ट खानेकुराको लागि। म चाहिँ यहाँ आगोबाट बनाएर दिन्छु हजुरहरूको स्वादको लागि, आउनुहोस् स्वादिष्ट।
हेर्नु त तपाईँहरूले बोल्नु भएकोमा पूर्व डेसी सामु मक्ख परिराख्नु भएको छ हाँसेर।
हजुर नमस्ते उहाँलाई पनि।
होइन, अत्यन्त राम्रो चाहिँ गर्दै अर्ग्यानिक हो, आगोमा पकाएको त एकदम विशुद्ध स्वास्थ्यको लागि त होइन, शरीर माध्यम खलु धर्म साधन भन्छ कि जब स्वस्थ शरीरको लागि स्वस्थ भोजन चाहिन्छ, त्यो आगोमा पकाएको अर्ग्यानिक हिसाबले त यो त अद्वितीय नमुनाको रूपमा छ। म चेलीले चाहिँ वर्णन गर्नु, यहाँलाई पनि नमन छ।
हुन्छ, साह्रै सजिलो गर्नुभयो त।